न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोले, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
अहिलेको निर्वाचनमा हाम्रो बुझाइमा 50 लाखभन्दा बढी मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्छन्।
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अर्थात् राजसभामा लगभग ठुलो माहौल बनिरहेको छ सभापति छुटेपछि। त्यो सँगसँगै तपाईँलाई थप पीडा पनि भयो होला, अलपत्र पर्नुभयो तपाईँको सभापति एयरपोर्टमा। समग्रमा के गरिराखेको छ, के भइरहेछ, समयले साथ नदिएको राजसभालाई?
सबभन्दा पहिला त प्रश्नका यहाँलाई धेरै धेरै धन्यवाद। एयरपोर्टमा अलपत्र परेको भन्ने सम्बन्धमा यो मौसमसँग प्राकृतिकसँग कसैले जुझ्न सक्दैन। त्यो मौसमको कारणले गर्दाखेरि केही समय लेट हुनु भएर पछि फेरि घुमेर उहाँहरू जानुभएको छ होइन। यो चाहिँ त्यस्तै हुन्छ, कहिलेकाहीँ प्राकृतिकले साथ नदिएको भन्न मिल्दैन, साथ दिँदा यो मौसमको कारणले गर्दाखेरि यो भएको छ। यसलाई चाहिँ हामीले चाहिँ भनौँ न अन्यथा सोच्न थाल्यौँ भने फेरि चाहिँ अलि नराम्रो हुन जान्छ। तसर्थ यो समय राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीको। चाहिँ अहिले जुन हामी राष्ट्रिय स्वतन्त्र पार्टी छ र त विगतमा पनि असाध्यै खुसी थियौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरैजना मान्छेहरू चाहिँ पार्टी प्रवेश गरेका र आम निर्वाचनलाई कसरी सक्सेस बनाउने भन्ने अगाडि बढेका र राष्ट्रलाई समुन्नत र समृद्धि कसरी बनाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी चिन्तित भएको र त्यसमा चाहिँ अलिकति लागिरहेको हुनाले त्यो थियो भने अहिले समग्र देशवासीहरू असाध्यै खुसी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जो आज चाहिँ जेलबाट मुक्त हुनुभएको छ, उहाँको चाहिँ आज चाहिँ धरोटीमा चाहिँ रिहा हुने भन्ने भएको छ। यसले गर्दा समग्र देशवासी नै खुसी, हामी मात्रै होइन, आम नेपाली काङ्ग्रेसका एमालेका जो सचेत नागरिकहरू छन् उहाँहरू पनि खुसी हुनुहुन्छ। तपाईँले अस्ति देख्नुभयो होला एमालेको चाहिँ तपाईँको महाधिवेशनमा आएका झन्डा बोकेका सूर्यका टी सर्ट लगाएका महिलाहरूले के भन्नुभयो, हामी त भोट चाहिँ रविलाई नै हाल्छौँ होइन, हामी त रवि नै मनपर्छ, यहाँ त साथीहरूले जाउँ भनेर आउनुभयो भन्ने खालका कुराहरू आइरहेछ भने आम देशवासी जनतामा त्यो उत्साह भएको छ। तसर्थ गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले झन् बढी उत्साह र उमङ्गमा छ।
अहिले तपाईँहरूलाई विशेष उठ्ने प्रश्न, धरौटी तिर्नु तयार भयो राजसभा, यसको मतलब गल्ती स्वीकारेको हो? गल्ती नस्वीकारे त धरौटी पनि तिर्नु पर्दैन होला।
होइन, यो चाहिँ नेपाल सरकारको एउटा प्रोसेस हुन्छ, जो प्रोसेस अनुसारले वकिलहरूले न्यायाधीश भनौँ न एउटा चाहिँ यति धरोटीमा उहाँलाई रिहा गर्ने भनेर चाहिँ राखिसकेपछि त्यो धरोटी मात्रै हामीले तिरेर निस्किन आँटेको हौँ। त्यो धरोटीले के गर्छ भने यदि तिर्न पर्ने रहेछ भने रवि लामिछानेले तिर्नेवाला छ, तिर्न पर्दैन भनेछ भने त्यो चाहिँ स्वतः धरोटी फिर्ता हुन्छ। यो चाहिँ कानुनी प्रक्रिया हो। तसर्थ यसलाई हामीले अन्यथा रूपले लिनु पर्दैन। तर कानुनसँग हामी चाहिँ न्यायमूर्तिसँग एउटा अलिकति दुःख चाहिँ लागेको छ। 7-8 करोड अर्ब चाहिँ तपाईँको घोटाला गर्ने यति काण्डका काङ्ग्रेस एमालेका माओवादीका नेता अथवा चाहिँ कार्यकर्ता भन्नु अथवा ठेकदार भन्नु, उहाँलाई चाहिँ तपाईँको 5 लाख धरोटीमा छोडिएको छ होइन। एक दिन पनि उहाँ चाहिँ जेल पनि कस्टडी नै बस्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जो देशको सबै भ्रष्टाचारीहरूलाई चाहिँ अन्त्य गर्छु, साँच्चीकै यो देशलाई समुन्नत बनाउँछु भन्ने मान्छेलाई चाहिँ ल यत्रो एक वर्षभन्दा बढी चाहिँ तपाईँको जेलमा राख्यो, यो चाहिँ असाध्यै दुःख लाग्दो कुरो हो। न्यायमूर्तिहरू यस्तो हो भने देशमा असाध्यै ठुलो विडम्बना चाहिँ हामीलाई लागेको छ। तसर्थ हामी अब के चाहन्छौँ भने न्यायमूर्तिहरू सजग रहनुपर्छ, आम जनताहरूलाई समान दृष्टिकोणले न्याय दियो भने मात्रै हामी एउटा उन्मुक्ति पाउँछौँ भन्ने लाग्छ।
राजसभा जनताको पार्टी, त्यसो भए रवि लामिछाने छुट्दै गर्दाखेरि छविलाल जोशीको लागि तपाईँहरूले पहल पनि गर्नु भएन।
100%
राजसभाले केवल चाहेको रवि मात्रै छुटाउन हो कि छविलाल जोशी पनि हो?
होइन, यस्तो छ, रवि लामिछानेलाई हामीले छुटाउन चाहेकै होइन।
कसले चाहेको त? आवाज बोल्नेको हो, बारम्बार नखोजानेको हो।
हामीले के भनेको छौँ भने सुन्नुहोस् न, हामीले के भनेको छ भने बारम्बार रखु जाने त्यो प्रश्नलाई तपाईँले त्यसरी डाइभर्ट गर्नु भने राम्रो हुँदैन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दोषी छ भने कारबाही गर, थुनामै हालिदेऊ भन्ने कुरा हाम्रो भनाइ थियो। राजनीतिक प्रतिशोध हो भने मान्छे एउटा मान्छेलाई त्यसरी चाहिँ अन्याय गर्नुहुन्न, रातारात उठाउने समात्ने जो काम गर्यो यो असाध्यै पीडा दिएको छ। यो पीडाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आम जनताले बुझेर झन् अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिलेको निर्वाचनमा हाम्रो बुझाइमा 50 लाखभन्दा बढी मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्छन्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेकै टाउको बिकाएर तपाईँहरू चुनावमा उभिने तयारी गरिराख्नु भएको छ। हेर्ने हो भने रासपाले जनताको मुद्दा कति बेला उठायो, जनताको मुद्दा कहाँ छ रासपामा? केवल तपाईँहरू रवि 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 रविमाथि प्रतिशोध भयो, हामीमाथि प्रतिशोध भयो भन्नुबाहेक दोस्रो विकल्प तपाईँहरूको आवाजै आउँदैन।
पहिलो कुरा त के छ भने रविको टाउको बिचाएर भन्ने जो प्रश्न छ यो नै गलत प्रश्न भयो तपाईँको भन्ने लाग्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता नै रवि हो। यहाँ कोही मान्छेले परिकल्पना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएको होइन। यो देशको भ्रष्टाचारीहरूको अन्त्य गर्नको लागि, बुझ्नुभयो नि के, मानव बेचबिखन रोक्नको लागि, सामाजिक न्याय र सुशासन ल्याउनको लागि रवि लामिछानेलाई चाहिँ आफैले पार्टी खोल्नु भएको हो कि। रवि लामिछानेले सारा जनताले चाहिँ मत दिन्छ, म यसरी ठुलो हुन्छु भनेर मात्रै होइन, आम देशवासीहरू सचेत भएका छन् भन्ने हेतुले 3-4 जना बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गरेर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको। तसर्थ टाउको देखाउनै पर्दैन के, म सिँगै राष्ट्र हो एउटा रवि लामिछाने, एउटा ब्रान्ड हो रवि लामिछाने, हेरेर बस्नु होला।
अनि राष्ट्रिय स्वतन्त्र
मैले फेरि पनि भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नगरे यो देशमा अब कसैले गर्दैन, रवि लामिछानेले नगरे कसैले गर्दैन।
तपाईँले भन्नुभयो रवि लामिछाने विचार हो, ब्रान्ड हो, उनी व्यक्ति होइन भन्नुभयो, त्यो हामीले स्वीकार्यौँ। तर नक्खु कारागारबाट रवि छुटाउनको लागि बोलेको आवाज पनि त तपाईँहरूले मनन गर्नुभयो होला। त्यो झोले प्रविधि थियो क्या, खाने हामीले साग हो, रवि लामिछाने बाघ हो, त्यो बोल्ने कसले बोल्छ? त्यो झोलेले बोल्छ कि कार्यकर्ताले बोल्छ कि स्वतन्त्र जनताले बोल्छ?
यस्तो यस्तो सुन्नु न, त्यो आम सुन्नु न, तपाईँको आम जनताहरू, जनताले जे पनि बोल्न सक्छन् हेर्नुहोस्, कार्यकर्ता नेताले त्यस्तो शब्द बोल्दैनन्। हामी त के छ भने अरूभन्दा सभ्य नागरिक हो भाइ। नागरिकहरूलाई चाहिँ रिस उठ्या छ त रवि लामिछानेलाई प्रतिशोध आएर थुनेको कारणले। तिनले त न्यायालय नै जलाउने तोडफोड गर्छु भनिराखेको थियो होला नि त, थिएन भन्नुहोस् न। तर हामीले त्यो भन्दै गर्दाखेरि आम कार्यकर्ताहरूले, भोटर्सले जुलुसमा आन्दोलनमा के बोल्छ के गर्छ भन्ने कुरा म्याटर राख्दैन। आम नेता कार्यकर्ताले के बोले भन्ने कुरामा राख्छ। हामी आम नेता कार्यकर्ताले के भन्छ भने रवि लामिछाने दोषी छ भने कारवाही गर, होइन भने छिटो न्याय देऊ। हामीले यही भनेको थियौँ। आज न्याय पाउँदै हुनुहुन्छ, साँच्चीकै उहाँले न्याय पाउनुहुन्छ। र यो 2 करोड कति 68 लाख 74 लाख समथिङ चाहिँ तपाईँको चाहिँ उहाँको धरोटी छ, त्यो पनि फिर्ता हुन्छ पछि।
त्यसो भए अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई तपाईँले हिजोसम्म यो आमा पनि ठिक हुनुहुन्न रहेछ, अहिलेको प्रधानमन्त्री पनि ठिक हुनुहुन्न रहेछ भनेर खालको जुन खालको आरोप लगाउनुहुन्थ्यो नि, अदालतले फैसला गरिसकेपछि यही सरकारबाट रवि लामिछाने छुटेपछि चाहिँ के भन्नुहुन्छ? ती आमा सही रहेछन् अहिले चाहिँ?
हामीले कहिले पनि सुशीला कार्कीलाई बेठिक भनेनौँ। हामीले के भन्छ भने सुशीला कार्की एउटा सरकार हो, सत्ता हो, सत्ता होइन। होइन, सुन्नुहोस् न, सुन्नु न, हामीले सुशीला कार्कीलाई एउटै प्रश्न चाहिँ के गर्थ्यौँ भने हिजो प्रधानमन्त्री नबन्दै गर्दाखेरि चाहिँ रवि लामिछाने दोषी होइन, एउटा मान्छेलाई यसरी रातारात उठाएर लाने, उसको मानवाधिकार कहाँ हनन भएन भनेर क्वेसन गर्ने मान्छे प्रधानमन्त्री भइसकेपछि जनअपेक्षा रहनु स्वाभाविक हो।
हामीले नभन्नुहोस् न, हिजो नखु कारागारमा पनि त नारा लागेको छ नि। हो
उहाँले छुट्टा दिनुहुन्छ भनेर स्वाभाविक हो। तर उहाँ प्रधानमन्त्री हुँदै छुटाउनु पर्छ भन्ने कुरा त होइन नि त। तर कतिपय कुरा के हुन्छ भने कार्यकारीले निर्णय गर्न चाहिँ सक्छ है। फेरि यस्तो विषयमा कार्यकारीले हामी जवाफदेही हुन्छौँ भनेर पनि छुट्याउन सक्थ्यो, तर त्यति हिम्मत र आँट उहाँले गर्न सक्नु भएन र न्यायालय कुर्न पर्यो।
हो।
हामीले पनि के भनेको छौँ भने कसै न कसैबाट चाहिँ लगेर उसलाई त्यो गर्ने होइन, न्यायालयले नै छुटकारा दिनुपर्छ र न्यायालयले छुटकारा दिएपछि अनि त्यो चाहिँ हामीलाई मजा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैकै न्यायको खोजीमा छ भन्ने बुझ्छ र आम जनताले त्यसरी हेर्छ भन्ने भएको हुनाले हामीले सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई दोष लाउने अथवा अरूलाई दोष लाउने भन्ने कुरा छैन। आम जनता चाहिँ एग्रेसिभ थिए। हामी गाउँ गाउँ जाँदाखेरि चाहिँ जनताहरू चाहिँ तपाईँहरूले किन रवि लामिछाने ननिकालेको, ननिकाल्यो भने हामी जान्छौँ, हाम्रो लाल पूर्जा राख्नुहोस् एउटा आवेगमा के हामी लगेर तिर्न निकाल्न सक्छौँ, यो देशको चाहिँ भागडोर, यो अन्याय अत्याचार भ्रष्टाचार सबै चिजलाई चाहिँ एकैचोटि समापन गर्छ भने रवि लामिछानेले मात्र गर्छ भन्ने भएको हुनाले चाहिँ अब जनताहरू उठ्न सक्छ है भन्ने चाहिँ हाम्रो चेतावनी न्यायालयप्रति थियो।
तर त्यो खालको आक्रोश त नक्खु कारागारमा पनि देखियो। नक्खु कारागारमा केही अभियन्ताहरू, केही नेताहरूले रवि बाहिर निकालेर साँच्चीकै देश प्रगतितर्फ जान्छ भने म गएर भाडाको भए पनि खेतालो भए पनि म नक्खु कारागारभित्र सजाय भोग्न तयार छु भने त्यो कानुनले दिन्छ त।
यस्तो छ, कानुनले दिँदैन, तैपनि न्यायालयले किन यस्तो चाहिँ अधैर्यता काम गरिरहेको, धैर्यता साथ किन काम नगरेको, न्यायिक ढङ्गले किन छानबिन नगरेको? अन्याय परेको मान्छेले यो गर्दाखेरि बरु म गएर बस्नु पर्दैन, म बसिदिन्छु, त्यो त आम नेपाली जनताले भने होइन, त्यो त नेताले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता, त्योमाथि पनि फेरि डक्टर जस्तो मान्छे होइन, आज चाहिँ तपाईँको हस्पिटलबाट सयौँ श्रमजीवीहरूलाई रोजगार दिएको मान्छेले र यो देशको चाहिँ सबैभन्दा बढी हस्पिटल शिक्षा क्षेत्रबाट ट्याक्स बेयर गरेको मान्छेले बोलेको चिज गलत होला र?
हामीले उहाँलाई बाट उचाल्न पर्छ भन्ने छैन। हेर्नुहोस्, जो सत्य कुरा त सत्य हो नि त।
हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूले बोलेको सत्य कुरालाई सत्य भन्नुपर्छ, नमिल्ने कुरा नि के भने बरु यो गरिदेऊ भनेर उहाँले अप्सन राख्नु स्वाभाविक। हामीले पनि त्यही भन्थ्यौँ, रवि लामिछाने निकालिदिनु पर्यो, हामी स्वयं मान्छेहरू जेल जान तयार छौँ भनेर सबैले भनेको थियो नि। यो देशको आवाज हो, यो समयको माग हो। यो समयको माग कसरी भयो त भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले सरकार चलाइराख्दाखेरि राम्रो उन्नति विकास र समृद्धि गरिदिएको भए, भ्रष्टाचार नगरिदिएको भए, यिनले अकुत सम्पत्ति नकमाइदिएको भए, यति ओम्ने व्हाइट बडी एनसेल काण्ड भनौँ न, यो चाहिँ ललिता निवास जग्गा काण्डहरू यो सबै नगरिदिएको भए रवि लामिछाने आज जन्मिन पर्दैन थियो, उहाँ तपाईँहरू जस्तै सञ्चारकर्मी भएर बस्नुहुन्थ्यो। तर देशमा कोही न कोही त मान्छे निस्किन पर्यो नि, उहाँ निस्किनु भयो, त्यति मात्रै हो।
होइन, तपाईँहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पत्रकारले सुरुवात गरेको पार्टी र पत्रकारकै पार्टी भनेर हिसाब गर्दा पनि हुन्छ। युक्रेनलाई हेर्ने हो भने कलाकारले चलाएको युक्रेन ध्वस्त भयो। पाकिस्तानमा लगभग प्रधानमन्त्री बनिसकेका, दौडधुप गरेका अहिले जेलभित्रै छन्, खेलाडी थिए ऊ। अब नेपालमा चाहिँ पत्रकारले चलाएको देश कस्तो बन्ला? दोस्रो युक्रेन नेपाल नबन्ला भन्न सकिन्छ?
यो चाहिँ असाध्यै महत्त्वपूर्ण क्वेसन हो, किनभने देश चलाउने भनेको पोलिटिक्स गर्ने मान्छेले नै हो, बुझ्नु।
हो।
जसले पोलिटिक्स बुझ्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा जसले चाहिँ तपाईँको राम्रो अध्ययन गरेको हुन्छ, उसले नै तपाईँको चाहिँ के गर्ने हो त, पोलिटिक्स गर्ने हो र देशलाई अग्रगामी दिशामा लाने हो। अब विश्वको परिवेशलाई हेर्ने भने त्यो पनि त्यही छ, तर एकाध घटनाहरू यस्तो छ जो देशमा चाहिँ तपाईँको चाहिँ अकल्पनीय घटनाहरू घटिराखेको छ। जस्तो तपाईँले अहिले युक्रेनको कुरा गर्नुभयो, त्यहाँको जेलेन्स्कीले एउटा कलाकार थियो, हास्यकर्मी थियो, तर उहाँले राष्ट्रको लागि बुझ्नु भएको थियो बुझ्नु भएको थिएन थाहा भएन, होइन? मैले त्यसरी उहाँलाई भन्न मिल्दैन, एउटा राष्ट्रको चाहिँ राष्ट्रनायक हुनुहुन्छ उहाँ, सामान्य व्यक्तित्व हुनुहुन्छ।
सामान्य व्यक्ति।
तर नभएको कुरा के त भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, जसको दायित्व हो त्यो पुरा गर्नुपर्छ, त्यो काम गर्नुपर्छ। जस्तो तपाईँहरूको काम भनेको सञ्चार भन्ने हो, तर रवि लामिछानेले यस्तो गर्यो कि सञ्चार भन्दाखेरि पनि आम तलदेखि माथिसम्म पार्टीका नेताहरूले गरेका कुकृतिहरू सबै चाल पाए, बुझ्नु भने के ऊ सानोतिनो मिडियाका मान्छे होइन, राष्ट्रिय मिडियाको नाममा उसले चाहिँ यति जनताको लोकप्रियता कमाए कि त्यो हदभन्दा बढी कमाएर उसले राष्ट्रलाई राम्रोसँग बुझ्न सके, अन्तर्राष्ट्रिय जगतलाई पनि राम्रोसँग बुझे, वैदेशिक कूटनीतिकहरू र स्वदेशको रणनीतिक कूटनीतिकहरू सबै अध्ययन गरिसकेपछि रवि लामिछाने अब यसरी हुन्न, देश र जनताको माग अनुसारले चाहिँ उहाँ अगाडि बढेको, आफू स्वतः स्फूर्त आउनुभएको होइन। र अहिले यतिखेर उहाँ परिपक्व भइसक्नु भएको छ। एक त अनावश्यक राजनीति रहेछ भने, राजनीति भन्ने कुरा फोहोरी खेल रहेछ भने उहाँले बुझ्नुभयो, किनभने गल्ती नगरेको चिज पनि राजनीतिले चाह्यो भने भित्र हालिदिने रहेछ, होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो आङसाङ सुचीको कुरा हेर्नुहोस्, तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ अहिलेको प्रधानमन्त्रीको शेख हसिनाको कुरा हेर्नुहोस्, यो सबै चिजले के छ भने राजनीतिक भनेको घृणित फोहोरी खेल पनि भन्छन्, तर राजनीतिक त्यस्तो बनाउनु हुन्न। राजनीतिक राष्ट्रको लागि हुनुपर्छ, राजनीतिक देश र जनताको लागि हुनुपर्छ।
हिजो
त्यसरी राजनीति गर्न सक्यो भने मात्रै आम जनताले स्वीकार्नेछन् र विश्वास गर्नेछन्।
अहिले जनताले कताबाट बुझ्ने? हिजो एमाले काङ्ग्रेसको पिलोको आँखा जस्तो बनेका रवि लामिछानेलाई नक्खु कारागार जेलभित्र हालेपछि हाई सन्चो बनेका एमाले काङ्ग्रेस, त्यसपछि तपाईँहरूकोमा चाहिँ पिलो बनेर ननिक्लेको आँखा जस्तो बनेका रवि लामिछाने नक्खुबाट निक्लेको अवस्था छ। पिलो कसले निकालेको छ? एमाले काङ्ग्रेसले निकाल्यो कि राजसभाले निकाल्यो अहिलेको अवस्थामा?
होइन, यो न्यायले निकालेको हो, न्यायालयले निकालेको हो। यो न काङ्ग्रेसले निकालेको छ न राजसभाले निकालेको छ। हामीले त न्याय बेगर अरू काम गर्नुहुन्न भनेका छौँ। त्यस कारणले यो कसले निकाल्यो कसले के गर्यो, न्यायले गरेको न्याय काम गर्छ। त्यस कारणले गर्दाखेरि एकले अर्कोलाई आरोप प्रत्यारोप लाउनुभन्दा नि न्यायचित ढाम भएको छ, न्यायचित काम न्यायालयले गरेको छ र यसको छिनोफानो छिट्टो भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
आज न्यायालयबाट सही फैसला आयो, रवि लामिछाने छुट्नुमा न्यायालयले सही गरे जस्तो लाग्छ?
मेरो दृष्टिकोणमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणमा अथवा आम जनताको दृष्टिकोणमा भन्नु चाहिँ गलत खालको डिसिजन आएको छ।
छुटाउँदा पनि तपाईँहरूलाई पुगेन, चित्त बुझेन।
होइन न, त्यस्तो कुरै होइन। उहाँको जति बिगो छ त्यति नै धरोटी राख्नुपर्छ भने कुनै मुद्दामा कहीँ हुन्छ त्यस्तो? कि यो भागेर हिँड्ने मान्छे हो, ठगो हो, यो राष्ट्र निर्माण गर्न भनेर आएको व्यक्ति हो, यो राष्ट्रका भ्रष्टाचारीहरूलाई खोरमा हाल्छु भनेर आएको मान्छे हो, यो राष्ट्रलाई जसरी पनि समुन्नत बनाउँछु भनेर आएको हो, विश्वसँग चिनाउँछु भनेर आएको व्यक्ति, तसर्थ नजरअन्दाज गरेर त्यो गरेको छ। तपाईँ भन्नुहोस् न, अस्ति भर त्यो चाहिँ यति काण्डको तपाईँको हेर्नुहोस्, तपाईँको पोखरा विमानस्थल बनाउँदाखेरि कति रे 8 अर्ब 26 करोड 27 करोड 28 करोड कति होइन, ठगी गरेको मान्छेलाई 5 लाख धरोटीमा छोडेछ। न्यायालयको काम त्यही हो, भन्नुहोस् न। 28 अरब, अझै 28 करोड 8 करोड 8 अर्ब 28 करोड कति छ त्यसमा डिफ्रेन्सेस?
भनेपछि तपाईँहरू यो भन्दै हुनुहुन्छ कि यो हाम्रो
हामीलाई अहिले सुन्नुहोस् न, उहाँलाई त्यो आधार पनि त्यो उहाँको आधार त 50,000 25,000 धरोटीमा छोड्नु पर्ने हो कि हाम्रो बुझाइमा त त्यो हो।
किनभने आम जनताले विश्वास छ, रवि लामिछाने छोड्यो भने त देशले के गर्छ भन्नुहोस् त अब जनताहरूले। त्यस कारणले उहाँलाई जनताले सबैले विश्वास गरेको छ। अबको चुनावमा हेर्नुहोस् न, रवि निस्किसकेपछि उहाँ धेरै संयम हुनुपर्छ, धेरै चिजमा उहाँले विश्लेषण गरेर अगाडि बढ्नुपर्छ।
भन्नु होइन, तपाईँ राजसभाले यो सोचिरहेको छ हाम्रो यो शब्दले मानहानि अर्थात् अदालतमाथि प्रश्न त होइन, तर रवि लामिछानेलाई छुटाउनको लागि अदालतले बार्गेनिङ गर्यो भन्ने हो तपाईँको भनाइ।
बार्गेनिङ होइन, त्यो पनि बार्गेनिङ भन्न पनि मिल्दैन। उहाँले हामीलाई यति तिर यति धरोटी राख भनेको होइन, डिसिजनमा अलिकति थोरै गडबडी हो कि भन्ने कुरा मात्रै हो।
तिर त भनिसकेको अवस्था छ, 2 करोड भनेको तिर भनेको होइन,
होइन, त्यो तिर होइन, धरोटी राख भनेको, तिर भनेको होइन, धरोटी राख्ने।
धरौटी भनेको के हो?
धरोटी भनेको चाहिँ तपाईँको उसको चाहिँ इन्केज मुद्दा तैँले हारिस पनि त्यही धरोटीबाट चाहिँ जफत गर्नुपर्छ भन्ने कुरा हो त्यो धरोटी। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले तिर भनेको अदालतले जरिवाना के भन्छ कारवाही नै गरेको भन्ने कुरा होइन। बुझ्नु भने कि मान्छेलाई ठुला ठुला केसहरू तपाईँले देख्नु भएको छ, बाहिर बसेर मुद्दा लडिराखेको छ। त्यस कारणले उहाँको त झन् यो केस त एउटा त तपाईँको चाहिँ सामान्य केस थियो, दोस्रो कुरा चाहिँ राजनीतिक प्रतिशोध भन्ने कुरा आम जनताले पब्लिकले बुझिसक्यो हुनाले यसलाई चाहिँ अब धेरै व्याख्या विश्लेषण हामीले गर्नुपर्छ भन्ने होइन। तर चिन्ता चाहिँ हाम्रो कहाँ आउनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने निस्किसकेपछि अब यो देश कसरी समुन्नत हुन्छ, यो देशको भ्रष्टाचारीहरूको त तपाईँको सम्पत्ति छानबिन कसरी चाहिँ राष्ट्रियकरण गर्न सकिन्छ होइन? देशलाई झुक्क्याएर बसेका मान्छेहरूले चाहे चाहिँ ठगीको रूपमा झुक्क्याए, तर यो गर्छु र त्यो गर्छु नाममा झुक्क्याए, चाहे चाहिँ आफ्नो मान्छेहरूलाई राजनीतिक उसमा चाहिँ आवरणमा चाहिँ पालन पोषण गरेर चाहिँ सरकारी नियुक्ति दिएका मान्छे हुन्, चाहे चाहिँ भ्रष्टाचारको नाममा ठेक्कापट्टा गरेर दिएका मान्छे हुन्, यिनको सम्पत्तिहरू कसरी छानबिन गरेर ल्याउने भन्ने विषयमा र यो देशलाई साँच्चीकै दरिलो मान्छेहरू को को हुनुहुन्छ आन्तरिक रूपमा चाहिँ तपाईँको एउटा सञ्चालन गर्न सकिन्छ, भविष्य यसको कसरी निर्धारण गर्न सकिन्छ र हामीले भनेका छौँ 3 कार्यकालभित्रमा यो देशलाई समुन्नत राष्ट्रको रूपमा स्थापित कसरी गर्न सक्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सिङ्गो पार्टी पङ्क्तिहरू लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो दिवा सपना हिजो एमाले, हिजो माओवादीले नदेखेको हो र? तपाईँहरूले जुन खालको सपना देख्नु भएको छ, माओवादीले हिजो सिङ्गापुर बनाउँछु भनेर सपना देखेका थिए, अब फेरि दोस्रो भ्रम छर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी जनतालाई भुल्याउन तयार छ फेरि?
मैले त सुन्नुहोस् न, मैले त तपाईँहरूलाई पटक पटक भनेको छु, यो देशको जनताले यति रक्तपात बचाए, यति अपाङ्ग भए, यति घाइत भए, यति तपाईँको तडपेर विदेशमा काम गरेर राखेका छन् यो श्रमिकहरू, सबैको अपनत्व हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भने अब निर्वाचित हुने सांसदहरूले देशका कानुन र श्रमजीवी वर्ग र भूगोल अनुसारको कृषि प्रणालीहरूलाई चाहिँ शिक्षा स्वास्थ्यलाई चाहिँ राम्रो ढङ्गले लान सकेन भने अब कसैले पनि गर्दैन। र यिनका सांसदलाई पनि म आफै त्यही पार्टीको भए नि यिनलाई छोड्न हुँदैन। आम जनताले भोट हालेको जनताले यिनलाई कुटी कुटी मार्नुपर्छ, कुटी कुटी लहट्नुपर्छ। किन भन्नु न, अब छुट छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। राष्ट्रिय स्वतन्त्र यिनलाई भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको अब जित्ने सांसदहरूलाई, चाहे मै पनि हुन सक्छु, म पनि एउटा सांसदको उम्मेदवार हो, मैले जितेँ भने पनि मैले बोलेका कुराहरू मैले पुरा गर्न सकिनँ नि मलाई मारिदिनुहोस्।
यिनलाई भन्दाले कसलाई भन्दै हुनुहुन्छ? त्यो त राजसपाले
म सुन्नु न, सांसद बन्नलाई गएको होइन, म मन्त्री बन्नलाई गएको होइन, देश र जनताको श्रमिकहरूको चाहिँ सेवक बन्नलाई गएको हो। आम जनताहरूको चाहिँ म चाहिँ एउटा सेवकको रूपमा चाहिँ आफूलाई स्थापित गर्न गएको हो। सांसद भनेको मान्छे यस्तो हुनुपर्छ, शिक्षालयमा उसको अनुगमन यो छ हो, स्वास्थ्यालयमा उसको अनुगमन यो छ, आम दलितहरूको लागि यो यस्तो काम चाहिँ गरिरहेको छ यो सांसदले भन्ने खालको एउटा उदाहरणीय सांसद बन्नको लागि हाम्रो प्रस्तुति हुन्छ। बुझ्नु भने कि यहाँ सांसद त काङ्ग्रेस एमाले माओवादीको पटक पटक धेरै मान्छे थिए नि।
होइन, राजसपा यसभन्दा अगाडि सरकारमा टेस्ट भइसकेको पार्टी होइन र तपाईँहरूले तपाईँकै सभापति आज छुट्नु भएको सभापतिले भन्नुभएको थियो कि हामीलाई 90 दिन देऊ, 100 दिन देऊ, हामी परिणाम ल्याउँछु। खै परिणाम?
अनि तपाईँको सुन्नुहोस् न, एकछिन तपाईँहरूलाई एउटा कुरा के नजरअन्दाज हुन भएन भने सत्ता र शक्तिमा फरक चिज हो, सरकार र शक्तिमा सत्तामा फरक चिज हो।
निलो बस बाहेक अरू केही पनि आएन नि त परिणाम।
त्यस कारणले हामी त्यतिखेर सरकारमा थियौँ, सत्तामा थिएनौँ।
शक्तिमा चाहिँ को थियो?
सुन्नुहोस् न, गृहमन्त्री भए पनि हामी त्यो पुरै सत्ता होइन, त्यो साझेदारी सरकार थियो।
गृहमन्त्री को हुनुहुन्थ्यो?
साझेदारी सरकारमा धेरै चिजहरू चाहिँ काम गर्न सकेन हेर्नुहोस्। तर अब यो जनताले हामीले अपेक्षा गरेका छौँ, बुझ्नुभयो नि कि 140 सिट नगर्नुहुन्छ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ, त्यसपछि हेर्नु होला अनि कस्तो हुन्छ। किनभने साँच्चै मैले जोक गरिराखेको छैन। यदि तपाईँले यो प्रश्न गरिराख्दाखेरि तपाईँले रेकर्ड गरेर राख्नुहोस्, मैले योभन्दा अरू मान्छेहरूले उठेरखेरि बोल्दाखेरि काङ्ग्रेस एमालेको जस्तै मान्छे रहेछ भने केशव अधिकारीले कोही सांसदलाई पनि बाँकी राख्दैन। बौला भन्नुहोस्, मलाई केही फरक पर्दैन, म बौलाउन तयार छु राष्ट्रको लागि, तर इमान्दारीपूर्वक जनताको सेवा गरेर काम गर्नुपर्छ, सबै सांसदले गर्नुपर्छ। तपाईँलाई थाहा छ, एउटा सांसदले राम्रो काम गर्यो भने उसले प्रदेश जित्छ, नगर जित्छ, वाडा जित्छ, हो कि होइन भन्नुहोस् त? एउटा सांसदको भरमा छ क्या अहिले राष्ट्र। त्यो क्षेत्रको सांसद कस्तो बनाउने, साँच्चीकै जनताको सेवा गर्ने मान्छे बनाउने कि मेरो आसेपासे बनाउने?
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो हेर्न जरुरत छ। त्यस कारणले हामीले के भन्छ भने हामी त्योहरू तपाईँको हेर्नुहोस्, शिक्षा र स्वास्थ्यको नाममा खर्बौँ रुपियाँहरू विदेशमा चाहिँ पैसा हामीले बगाइराखेका छौँ, छैन भन्नुहोस् त? शिक्षा र स्वास्थ्य कस्तो हुनुपर्थ्यो यो देशमा? आम जनताले निःशुल्क उपभोग गर्न पाउनु पर्थ्यो। त्यो राज्यको लगानी हो त्यो शिक्षा र स्वास्थ्यमा भनेको। किन भन्नु न, शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार हो जन्मिसकेपछि त्यो राज्यको मान्छे त्यो निःशुल्क बनाउन पर्थ्यो। तसर्थ हामीले यसलाई पनि हामी अगाडि बढाउने प्रयत्न गरेका छौँ र आम देशवासीहरूमा, आम देशवासी आमा बुवा दाजुभाइहरूमा एकचोटि अवश्य तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्।
यसो भन्दै गर्दा आज नखुबाट छुटेको व्यक्ति को हुन्? त्यसो भए जनताको ढुकढुकी, जनताको ढुकढुकी रवि लामिछाने।
ढुकढुकी हो, ढुकढुकी हो रवि लामिछाने।
चितवन जानु महत्त्वपूर्ण कुरा हो कि अर्थात् लामो समयदेखि दौडधुप गरेका केन्द्रीय कार्यालयमा आएर सबैजनालाई सम्बोधन गर्नु ठुलो कुरा हो?
यस्तो हो, अब आम देशवासीले नै सम्बोधन गर्नुपर्छ उहाँले।
त्यसो भए किन जानुभयो त चितवन? अहिले सुन्नमा आएअनुसार धरौटी बुझाए लगत्तै चितवन जाने, त्यसपछिबाट तराईका विभिन्न ठाउँ भ्रमण गर्ने अनि मात्र केटी।
यस्तो छ, होइन त्यो तपाईँलाई यो गलत गलत भाषा भइरहेछ। तपाईँको चितवन जाने भनेको आम जनताहरू अहिले चाहिँ बुटोल राखिराख्नु भएको छ। उहाँ गइसकेपछि चितवनवासीहरूलाई सँगै आउनुहुन्छ गाडीमा, चितवन पुग्नुहुन्छ, त्यो बाटै त्यही पर्छ त के हेर्ने? अनि यसलाई खालि मान्छेले ट्विस्ट गर्ने कुरा, लम्ब्याउने कुरा, तन्काउने कुरा यसले गरेर लाग्दाखेरि हामीले हुँदैन। कमसेकम न्युज सम्प्रेषण गर्दाखेरि पनि, कमसेकम इमान्दारिता हुन पर्यो, देश र जनताको लागि हुन पर्यो। तपाईँहरूले कस्तो भने एउटा चाहिँ उस भ्युज कमाउने नाममा अनर्गल प्रश्नहरू गरेर चाहिँ मान्छेलाई के भन्छ नि यो अन्तरञ्जित बनाउनु भएन। त्यसो भएको हुनाले मैले यहाँलाई के भन्छु भने उहाँ बाटो पर्दा जहाँ पनि जान सक्नुहुन्छ। अब एकचोटि उहाँलाई अब चुनावी भ्याइ नभ्याइ छ, हामी चाहन्छौँ चुनाव जसरी पनि गर्नुपर्छ। मुख्य कुरो यहाँ छ। अहिले काङ्ग्रेस एमालेहरू के भन्छ भने संसद बिउताउनु पर्छ भनिराखेका छन्। यो प्रश्न महत्त्वपूर्ण हो नि। अब के संसद बिउतेर फेरि पुनर्स्थापना हुनसक्छ सांसद? यो गलत कुरा भइराखेको छ। यतातिर प्रश्न गर्नुहोस् न तपाईँहरू, संसद बिउत्याएर के गर्न आँटेको अब काङ्ग्रेस एमाले? के उहाँहरू जनता जाने छैन? एउटा आँट र हिम्मत छैन? छन त छैन, हामीलाई थाहा छ। किन छैन भने उहाँहरू त्यो भएको काङ्ग्रेस एमालेको सरकार किन यसरी भागाभाग गर्नु पर्थ्यो र? तसर्थ गर्दाखेरि हामी चाहिँ सरकारले छिटो चुनाव गर्दै हुन्थ्यो। फागुन 21 गते नै चुनाव सम्पन्न गरेर देशलाई चाहिँ तपाईँको एउटा नयाँ सरकारको नेतृत्व दिएदेखि हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ भने तपाईँको चाहिँ काङ्ग्रेस एमाले चाहिँ संसद पुनर्स्थापना गर्छ। संसद पुनर्स्थापना भनेको के हो? संसद पुनर्स्थापना भनेको राज्य सरकारविहीन बनाउनु हो। किन भन्नुहोस् न, प्रधानमन्त्रीले आज राष्ट्रपतिले दिएको चिज होइन, यो संसद विघटन गरेको होइन, सरकारबाट छोडेर भागेर हिँडेको होइन। त्यस कारणले जनतालाई धुलमुल्याउन, अल्मल्याउन र झुक्क्याउनलाई कसैलाई पनि छुट छैन। जनताको म्यान्डेट जनतालाई दिनुपर्छ, जनताको अधिकार जनतालाई दिनुपर्छ। तसर्थ हामी के आग्रह गर्छौँ भने आम जनताहरू तपाईँहरूको अधिकार तपाईँहरूको हातमा छ, हामी तपाईँहरूलाई सुनिश्चित गराएर अगाडि लान्छौँ भन्ने चाहन्छौँ।
तर यतिखेर एमाले र काङ्ग्रेस जुन अदालत पुगेका छन्, जुन हिजो केपी शर्मा ओलीजीले अभिव्यक्ति पनि दिनुभयो, यदि एमालेलाई कसैले छुने चलाउने आँट हिम्मत गर्छ भने नेपाल ठप्प हुन्छ, बन्द हुन्छ भन्नेतिर पनि अभिव्यक्ति दिनुभएको छ। कतिले भन्दैछन् यदि चुनावी माहौल बिगार्ने भत्काउने काम गर्छ भने एमाले काङ्ग्रेसले गर्छन् भन्ने कुरा गरिरहेछ।
यस्तो छ, त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टीको
कतिले भन्दैछन् अब रवि लामिछाने छुटे, रवि लामिछाने चुनावी माहौल नै बन्दैन भन्ने कुरा पनि छ।
होइन यही हो। तपाईँले के बुझ्न होला भने कतिपय मान्छेले के भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले काङ्ग्रेस माओवादीमा फरक के छ भनेर सोध्नुहोस् त। हामी आम जनतालाई दुःख दिँदैनौँ, हामी हडताल गर्दैनौँ, हामी बन्द गर्दैनौँ, हामी तोडफोड गर्दैनौँ, यो देशको संरचनाहरू तहस नहस बनाउँदैनौँ। हाम्रो यो भनाइ हो। काङ्ग्रेस एमालेको भनाइ उही पुरानै राजनीतिक राज्य सत्ता हेरौँ न, त्यो मानसिकता कहिले जाने? त्यस कारणले गर्दाखेरि परिवर्तन भनेको विकास हो भन्ने कुरा बुझ्न पर्यो क्या।
तर कतिले भन्दैछन् क्या यो
सुन्नु न, रत्नपार्कको रेलिङ भत्काउँदा मात्रै आन्दोलन हुने हो र? भन्नुहोस् त। सबै ढङ्गले गर्न सकेन। रत्नपार्कको रेलिङ पनि देशको जनताको चाहिँ यो चाहिँ हाम्रो राष्ट्रको सम्पत्ति हो भन्ने कुरा बुझ्न पर्यो नि। देश ठप्प बनाएर आम जनतालाई दुःख दिएर कति दिन दुःख यिनले अब रोक्यो भने हेर्नु होला, त्यो गाडी चलाउने चालकजीले नि उहाँहरूलाई नै प्रत्याक्रमण गर्नुहुन्छ, गाडीमा बस्ने पेसेन्जरहरूले उहाँलाई चाहिँ प्रत्याक्रमण गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सम्भव छैन। देशमा नेपाल बन्द, चक्काजाम, आज यो गर्छु त्यो गर्छु भन्ने उहाँहरूलाई अधिकार पनि छैन, त्यो गर्न पनि हुँदैन।
तर केपी शर्मा ओलीजीले जसरी अभिव्यक्ति दिइरहनु भएको छ नि, यो डराएको हो कि तर्सिएको हो कि या कि त उहाँले चाहिँ जुन महाधिवेशनमा जित्नुभयो त्यो मनोबल बढेको हो कि के हो यो?
यो सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँको सुन्नु न, उहाँको यस्तो छ।
किन जसरी जुन हुङ्कार मचाइरहनु भएको छ?
अब हामीलाई त के लाग्छ भने केपी ओली फेरि आइदिएकोमा धेरै धेरै धन्यवाद एमालेका मान्छेहरूलाई भन्न चाहन्छु कि तपाईँहरू कति टमर्ख हुनुहुन्छ भन्ने कुरा यो महाधिवेशनले जन्मायो के, देखायो के। कमसेकम त्यो पार्टीमा 60 भन्दा तलका नेताहरू छैनन्, अलिकति पढे लेखेका नेताहरू छैनन्।
8-10 कक्षा पढे पास गरे मान्छेलाई मात्रै देश चलाउनु दियो भने कस्तो बनाउँछ देश के?
हो।
हामीले त्यो विचार गर्नुपर्छ कि पर्दैन? हुन त उहाँहरूको महाधिवेशनले हामीलाई केही पनि फरक पर्दैन। केपी ओली नै आओस्, त्योभन्दा पुराना मान्छेहरू झन् चाहिँ त्यो चाहिँ उस गरेर ल्यायो भने हामीलाई केही फरक पर्दैन। तर पनि कमसेकम राष्ट्र बनाउने मान्छे यस्तो हुनुपर्छ भने त्यो पार्टीमा विवेकशील नेताहरू भयो भए त के हुन्थ्यो होला भन्नु?
तर केपी ओली बिना चाहिँ देश बन्दैन भन्नेहरूको पनि त आवाज उठिरहेछ त।
त्यो त सही भन्नुभयो त, तपाईँको केपी ओली बिना देश बन्दैन उहाँहरूले भन्नुको स्वाभाविक होइन र? किनभने उहाँ त भागबन्डा गरेर खाना पाइरहनुहुन्छ नि केपी ओली साथ, होइन भन्नुहोस् त? केपी ओलीको त उहाँहरूको भागबन्डा गरेर कति ठाउँ खाइरहनु भएको छ थाहा छ तपाईँलाई? बुझ्नु नि? त्यसो भएको हुनाले उहाँहरूको त त्यो धन्दा हो, उहाँहरूले खाएका चिजहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो भने त के गर्छ, सबैलाई थुन्ने हो।
अनि ठगी खाने धन्दा नै चलाउनु भएको छ उहाँहरूले।
धन्दा नभए तपाईँलाई मैले यो डायरीमा मैले हेर्न आँटेको धेरै चिज बिर्सिन्छु भनेर ल्याइरहेको छु क्या। हेर्नुहोस् यहाँ कति छ, हेर्नुहोस् त, यहाँ त उसको काण्डै काण्ड के, हेर्नु न केपी शर्मा ओलीको हेर्नु त, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, टेरामक्स काण्ड, व्हाइट बडी काण्ड, 17 करोड काण्ड, अरुण थर काण्ड, पानी ट्याङ्की काण्ड, टिकापुर काण्ड, सांसद अपहरण काण्ड, महाकाली सन्धि काण्ड, भुटानी शरणार्थी काण्ड, बाल मन्दिर जग्गा काण्ड, ललिता निवास काण्ड, 11 रोपनी जग्गा काण्ड, नेपाल स्काउट जग्गाको काण्ड, होइन एयरपोर्टको काण्ड, 33 किलो सुन काण्ड, अनि यो चाहिँ के भन्छ रेल काण्ड, अनि त्यसपछि के अरे चाहिँ अर्को ग्यास काण्ड, काण्डै काण्डले भरेको बलात्कार काण्ड, भ्रष्टाचार काण्ड, काण्डै काण्डले भरिएको पार्टी एमालेको।
के के लेख्नु भएको छ केपी शर्मा ओलीको? ल भनिदिनुहोस् के के हुन्, खुलस्त पार्नुहोस् त।
यो सुन्नुहोस्, यो एउटा कुरा भन्छु नि तपाईँलाई, मैले प्रमाणित रूपमा भनिदिन सक्छु कि स्थानीय तहदेखि त्यो चाहिँ वंशाणु गुण भन्दो रहेछ नि।
तपाईँले भन्न खोज्नु भएको काण्डको नायक केपी शर्मा ओली?
मैले यो बोलिरहेको तपाईँ स्थानीय नेताहरू एमालेकोलाई हाँसो लाग्ला है तपाईँहरूलाई चाहिँ, कस्तो ठिकै बोले यसले भनेर। किन भन्नु न, स्थानीय तहदेखि त्यो माथिसम्म के त्यो वंशाणु गुण जस्तो के ठगेरै खानुपर्छ।
हो।
तपाईँलाई थाहा छ भूकम्पको राहत आयो भने काङ्ग्रेस अरू आम जनताहरूले के गर्छन्, सबैलाई बाँडिदिन्छ क्या। तर एमाले के गर्छ थाहा छ, आफ्नो पार्टीलाई मात्रै राति बोलाएर दिन्छ।
यो ओलीको जितलाई कसरी लिइरहनु भएको छ? अब ईश्वर पोखरेलले हार्नुभयो, कतिले भन्दैछन् अब
यो ओलीको जितलाई सुन्नु न, अग्रगामीको हार हो, पश्चगामीको जित हो।
अग्रगामीको हार हो, पश्चगामीको जित हो।
एमाले भित्र पश्चगामीको हार भयो। हुन त मैले उहाँहरूको व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने छैन, किनभने उहाँहरू पतनको बाटोमा हिँडिराख्नु भएको छ।
तर अब त ईश्वर पोखरेल, विद्या भण्डारी लगायतका टिमहरू त भित्तामै पुग्ने अवस्था आयो नि। जुन भीम रावलको अवस्था बनेको थियो, पार्टी नै छोडेर अन्तै जानुपर्ने अवस्था बन्यो। अब कतिले भन्दैछन् एमाले नै टुक्रिने सम्भावना नै छ भन्दैछन्, कतिले एमाले के अरे केपी शर्मा ओलीले जित्नु नै एमाले अब ठुलो सङ्कटमा फस्यो भन्ने कुरा पनि छ।
यस्तो सुन्नु न, तपाईँको विश्व इतिहासलाई हेर्ने हो भने कम्युनिस्ट आन्दोलन जतिको चाहिँ तपाईँको भ्रष्टीकृत आन्दोलन, भ्रष्टीकृत नेताहरू कहीँ पनि छैन, चाहे चाइनामा पनि भन्नुहोस्। किन भन्नुहोस् न, एउटा आफूले बसेर बनाएको विधान समितिले विधान गराएको आफ्नो आन्तरिक पार्टीको विधानलाई उल्लङ्घन गरेर संशोधन गरेर फेरि तीनचोटि झन् प्रधानमन्त्री पार्टी सभापति हुने भन्ने कुरा नि त्यस्तो नै हुन्छ कहीँ, यस्तो नै हुन्छ कम्युनिस्टहरूमा।
अब त शक्तिशाली बनिसके।
प्रचण्ड कतिचोटि भयो भन्नुहोस् न, आजसम्म पनि संयोजकको रूपमा चाहिँ पार्टी सभापति बनिराख्नु भएको छ आजसम्म पनि। केपी ओली संविधान संशोधन गरेर उसको आन्तरिक विधान पार्टी विधान संशोधन गरेर फेरि चाहिँ तपाईँको पार्टी सभापति बनिराखेको छ।
हो हो।
भन्नुहोस् न, पार्टी अध्यक्ष भयो, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि ऊभन्दा दक्ष मान्छे छैन। हुन त त्यो सबैभन्दा ठुलो चाहिँ चिज के हो त भन्दा एमालेको आम कार्यकर्ताहरू चाहिँ लाछी रहेछन्। महेश बस्नेत र केपी भन्दा कोही देखेनन्, बुझ्नु भने कि यसले पार्टी चलाउँछ। हुन त हामीलाई केही फरक पर्दैन, त्यही मान्छेहरू आएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भएको छ। त्यही गफाडी र उखान टुक्काले गर्दाखेरि हामीलाई चाहिँ सुन्नु
होइन, केपी शर्मा ओली चाहिँ अगाडि आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी फाइदा भयो?
धेरै फाइदा छ नि सर। उमेर हदको कति भन्नुहोस् न, त्यस्तो मान्छेले चलाउँछ, उहाँको एजुकेसन कति भन्नुहोस् न। हुन त मैले टिप्पणी गर्नु पर्दैन, सरी माफ गर्नु होला, तर तपाईँले सोधिसकेपछि मैले उत्तर त दिनु पऱ्यो नि, होइन भन्नुहोस् न। त्यस भएको हुनाले उहाँको धेरै टिका टिप्पणी नगरौँ।
केशवजी, जुन केपी शर्मा ओलीको जित र रवि लामिछानेको रिहाईलाई कसरी हेर्नुहुन्छ?
हजुर, के काङ्ग्रेस एमाले माओवादीलाई त उनको हिजो गरेको भ्रष्टाचारको चाहिँ त्यो ढाकछोप गर्दैमा ठिक हुन्छ।
कतिले अब यतिखेर रवि लामिछाने जुन रिहाईपछि जुन निर्णायक शक्ति अब राजसभा नै बन्छ, राजसभाले अब वैकल्पिक जुन स्रोतको रूपमा देखा परेका युवाहरूलाई अब हिजोका दिनमा जुन राजसभाबाट जुन सङ्गठित रूपमा जुन टिमहरू बनेको थियो, अब तिनीहरू चाहिँ सबैलाई एकीकृत गर्न सक्ने र निडरतापूर्वक तरिकाले अगाडि बढाउन सक्ने भनेको रवि हुन् र अब अन्य बाहिर छरपष्ट भएका व्यक्तिहरूलाई एकीकृत हुन्छन् भन्ने कुरा छ। अब हुन्छन् एकीकृत?
अब यस्तो छ, अहिले तपाईँले इङ्गित गर्नुभएको हर्क बालेनको कुरा होलान्, हर्क रविको अझ हो त नि कुलमानको कुरा होलान्। अब हामीले यसलाई के भन्छौँ भने रवि लामिछाने भएन भने उहाँले एकल डिसिजन गर्ने होइन, पार्टीको केन्द्रको डिसिजन हुन्छ, पार्टीको पङ्क्तिको डिसिजन हुन्छ।
हो।
पार्टी पङ्क्तिको डिसिजन चाहिँ कसरी आउँछ भन्नु होला भने ठिक छ, एउटा चाहिँ पार्टी खोल्नु भएको छ उहाँहरूलाई, एउटा सांसद बन्ने एउटा रहर होला, इच्छा होला, उहाँहरू उठेको एक एक ठाउँ चाहिँ सुन्नुहोस् न, उहाँले एकीकृत गर्ने प्रयत्न सुन्नु।
होइन, रवि लामिछानेले एकीकृत गर्नुहुन्छ कि हुन्न भने त्यो क्षमता देखाउनु, जुन हिजोका दिनमा जनता सामु जुन आफ्नो अभिव्यक्ति दिएर जुन जनतालाई जुन मोटिभेट गरेर जुन एउटा आफ्नो पकड बनाउन सक्ने त्यो एउटा थियो नि, त्यसरी नै नयाँ युवालाई एकीकृत गर्न सक्नुहुन्छ कि नै?
अब नयाँ पार्टी खोल्ने, सुन्नु न, नयाँ पार्टी खोल्ने
त्यो प्रयास गर्छ कि गर्दैन? जुन उज्यालो नेपालले त टुङ्ग्याइसकेको छ, अब रासपासँग सम्झौता नगर्ने भनेर, फेरि पनि बार्गेनिङ नगर्ने भनेर, फेरि पनि अब रवि लामिछाने छुटिसक्नु भएको छ यो समयमा त
यस्तो छ, अब यतिखेर होडबाजी आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, किन भन्नुहोस् न?
अब भोटबाजी नै आउँछ, रासोपा प्रवेश गर्नेहरूको लहरो नै चल्छ
हामीले त सुन आउँछ, अब आउँछ, आइसकेको छ। तपाईँले सुन्नुभएको छ, सुमनाजी आउँदै हुनुहुन्छ, हामी स्वागत पनि गर्छौँ।
होइन? सुमना चाहिँ फेरि प्रवेश गर्दै हुनुहुन्छ। कतिले भन्दैछन् स्वार्थवादीहरूलाई, अवसरवादीहरूलाई रासोपामा प्रवेश गर्नु हुँदैन, यिनलाई लात्ता ल्याएर लगाउनुपर्छ भनेर जुन कतिको अभिव्यक्ति आइरहेको छ नि,
होइन, सुन्नु न, कोही व्यक्तिको अभिव्यक्ति भन्दा नि पार्टीको अभिमतलाई बुझ्नुपर्छ तपाईँले।
होइन? तपाईँहरू धोकेबाजहरूलाई फेरि स्वागत गर्नुहुन्छ
सुन्नु न, हामीले यस्तो हुन्छ नि, पार्टीको सदस्य बन्छु भन्दा त नदिने त, गल्ती गरेका चिजलाई मैले गल्ती गरेँ भन्दै उहाँले सुन्नु, माफी त उहाँहरूले आत्मग्लानी गर्दै भनौँ न, म पार्टीको सदस्य लिन्छु, मैले फलाना फलाना गरेँ, त्यस्तो खुट्टा झोक्ने कुरो भन्ने हुन्न हाम्रो पार्टीमा।
अनि माफी मागेर आउनुहुन्छ उहाँ। के रविजीको खुट्टा नै ढुक्नुहुन्छ?
एउटा कुरो के बुझ्नु भने अब अलिकति तथ्यमा आधारित भएर हामीले सुन्नुहोस्, तथ्यमा आधारित भएर हामीले कुरा गर्नुपर्छ।
मुकुल ढकाल पनि आउँछन्
तथ्यमा आधारित भने कुलमान घिसिङलाई के हो त भन्दाखेरि उज्यालो पार्टी खोल्नु भएको छ।
होइन? कुलमान घिसिङले त सभापति चाहियो, निर्वाचन चाहिँ प्रधानमन्त्री चाहियो, पदै पद चाहियो भनेर उफ्रिरहनु भएको छ।
एकछिन सुन्नुहोस् न तपाईँ, त्यो उहाँले मागेर पाउने चिज हो। सुन्नु न, उहाँले मागेर पाउने चिज हो सभापति, उहाँ सभापति बनिसक्नु भएको छ। हाम्रो नैतिकताले हाम्रो पार्टीको पङ्क्तिलाई हामी के आग्रह गर्छौँ भने कुलमानजी पनि थोरै केही गरेका मान्छे हुन् है, यिनलाई चाहिँ हामीले के गर्नुपर्छ भने उनी उठेको ठाउँमा चाहिँ हाम्रो उम्मेदवार सकभर नउठाइदिउँ। किन भन्नु न, तैपनि एकचोटि सांसदको पद पनि उनलाई पाओस्।
के त हिजोका दिनमा त्यसरी नै तपाईँले सहानुभूति प्रकट गर्दै गर्दाखेरि गगन थापाबाट जुन प्रहार खेप्नु भयो नि, त्यो अवस्था फेरि दोहोरिँदैन भन्न सकिन्छ?
मलाई प्रहार त म सत्य बोल्ने मान्छेलाई प्रहार हुन्छ नै।
तर कुलमानजीलाई तपाईँले भन्नुभयो बचाउने जुन अभिव्यक्ति दिनुभयो नि, भोलिका दिनमा कुलमानजीलाई बचाउनु भयो भने फेरि त्यो प्रहार जसरी गगन थापाबाट
कुलमानजीलाई गाई सुन्नुहोस् न, कुलमानजीलाई उहाँले जित्ने एउटै क्षेत्र होला, नजिते पनि हामी सहयोग गरेर जिताइदिन्छौँ क्या। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो भए धेरै राम्रो हुन्थ्यो, आउनुभयो भने निस्वार्थ भावनाले आउनुपर्छ। किन भन्नु न, यदि राष्ट्र बनाउने हो भने क्या, राष्ट्र बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले गलत गरे नि फलाना ठाउँमा गल्ती गर्नुभयो, नेतृत्वको आवश्यकता थियो।
हो,
त्यस कारणले गर्दाखेरि
के त त्यो सही नेतृत्व अब रवि बन्न सक्छन् त?
बनिराखेका छन् त।
सहकारी ठगलाई चाहिँ तपाईँ सही नेतृत्व भन्ने फेरि
यस्ता कुरा नगर्नु होला। तपाईँहरू मिडियाले एउटा बोल्दाखेरि एउटा मर्यादा राखेर बोल्दा म आग्रह गर्छु प्लिज, सहकारी ठग होइन, राजनीतिक प्रतिशोधको आधारमा उनलाई सहकारी ठगको एउटा बिल्ला लगाइदियो सकेन।
राजनीतिक प्रतिशोध र अन्यायको जुन यतिखेर जित भएको हो
हो हो, हामीले यसो त यस्तो छ, अहिले चाहिँ न्यायको जित हुन्छ होइन, यो भन्ने हामीले बुझेका छौँ एउटा भने। अर्कोतिर तपाईँको हामीलाई अलिकति दुःख लाग्ने कुरो के छ भने के अरे हाम्रो हर्का साम्पाङ, अनि यो संसार म यो भन्ने बुझ्नुहुन्न। हुटिट्याउले के भन्थ्यो अरे भने सबभन्दा अर्को चाहिँ मै छु, यो संसार मैले धारणा छु।
होइन? हर्क साम्पाङजीले त प्रश्न उठाइसक्नु भएको छ, रवि लामिछानेले करोड करोडको बिगो तिर्ने त्यसको आय स्रोत कहाँ हो, के हो कुरो,
उहाँलाई आवश्यक पर्ने चिज होइन त्यो।
विदेशी एजेन्ट हो भन्नसम्म भ्याइसक्नु हो उहाँले त,
सुन्नु न, उहाँलाई आवश्यकता पर्ने चिज होइन त्यो। उहाँले साँच्चीकै भन्नुहुन्छ भने उहाँको काम त उफ्रिन्न हो, उन्माद चढेको छ।
होइन? किन यसरी उफ्रिरहनु भएको छ?
किनभने सुन्नु न, राष्ट्रिय राजनीति गर्ने मान्छेले सुन्नु सुन्नु
कतै हर्क साम्पाङ तर्सेका त होइनन्। यदि रवि लामिछाने आइसकेपछि जुन आफ्नो क्रेजलाई नै डाउन गरेर रवि लामिछाने त्यो क्रेज सखा पार्छन्, सिद्ध्याइदिन्छन्। अब रवि लामिछाने देश र रासपा पनि भयो, रविमय भयो, म अब खुम्चिने भएँ, खस्ने भएँ भनेर त्यो तर्सेका त होइनन् कतै हर्क साम्पाङ?
यस्तो छ नि, हर्क साम्पाङलाई त यसै थाहा छ, उनलाई म च्यालेन्ज गर्न सक्छु, दुई ठाउँ पाँच ठाउँ जितेर देखाउनुहोस्, बुझ्नु भने कि सिङ्गो सुन्नु सुन्नु न, जित्न सक्दैन,
होइन, दुई तीन ठाउँ नै जित्न सक्दैनन् हर्क साम्पाङजीले, त्यो खुबी नै छैन।
छैन उहाँसँग। उहाँले गरेका एउटा कुरो सुन्नु न, राष्ट्र एकछिन राष्ट्र निर्माण गर्न सक्ने मान्छे भनेको, राष्ट्रियताको लागि लड्ने मान्छे भनेको कस्तो हुनुपर्छ भने देश र जनताको सर्वै मनोभावना बुझ्ने र राष्ट्र सम्बन्धी बुझेको हुन्छ।
उफ्रिरहनुहुन्छ त सामाजिक सञ्जालमा राति 3 बजे 2 बजे फेसबुक स्ट्याटस लेखिरहनु भएको हुन्छ। होइन, राष्ट्र बनाउने, देश बनाउने माटो हो, माटोको चिन्ह हो, अब श्रम संस्कृति पार्टी हो भन्दै हुनुहुन्छ उहाँले।
सुन्नु सुन्नु न, उहाँले नगर चला, एकछिन सुन्नुहोस् न, अब तपाईँ नै बोल्नुहुन्छ भने त मैले के जवाफ दिनु? होइन भने ऊ एउटा स्थानीय निर्वाचनमा जितेको मान्छे स्वतन्त्र उम्मेदवार हो। स्थानीय निर्वाचन र सङ्घको निर्वाचन फरक चिज हो, उहाँले त्यो बुझ्न जरुरत छ। स्थानीय रूपमा त उसले ढुङ्गा बोकेर पानी खुवाउनु होला के,
तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङको राजनीतिक ज्ञान छैन,
त्यही नै त नभनौँ, सुन्नु न, त्यही नै त नभनौँ, तर भनिहाल्दा चाहिँ हुन्छ,
स्थानीयको व्यक्ति हो भनिहाल्दा चाहिँ हुन्छ होइन?
भनिहाल्दा चाहिँ हुन्छ। उहाँहरू के हामीसँग बहस गर्न सक्नुहुन्छ? एउटा स्थानीय, सुन्नु न, स्थानीय एउटा उसमा चाहिँ जितेर त्यहाँको काङ्ग्रेस एमालेको, सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँसँग बहस गर्न सक्दैन, एउटा राजसभाको केन्द्रीय स्तरको नेतासँगै बहस गर्न सक्ने हिम्मत क्षमता आँटै छैन हर्क साम्पाङको।
मैले तपाईँलाई के भन्दैछु भने काङ्ग्रेस एमाले माओवादीको उपजमा तपाईँ बोल्न नदिने भयो नि नसोध्नुहोस् प्रश्न, होइन भने प्रश्न सोध्न बोल्न दिनुहोस् के।
तपाईँ च्यालेन्ज गर्नुहुन्छ होइन?
बुझ्नुभयो नि के? मैले तपाईँलाई के भन्दैछु भने स्थानीय निर्वाचन र जितेको र सँगको एउटा फरक हो। दोस्रो कुरा के हो त भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले गरेन भनेर त्यहाँको जनताले हर्क साम्पाङलाई स्वतन्त्र उठायो कि त्यो उठेदैमा उन्माद बढेर यो देशको चाहिँ अब त्यत्रो चाहिँ पार्टीका मान्छेहरूलाई चाहिँ उसले रवि लामिछानेलाई गाली गरेर उहाँको हैसियत छैन, उहाँ हैसियत त्यो हैसियतको मान्छे नै होइन।
हो।
हरेक चिजले उहाँलाई गाली गर्न सक्ने हैसियत छैन, किनभने रवि लामिछाने यो देशको ब्रान्ड हो, उसले पछुताउनु पर्छ एक दिन।
रवि
बुझ्नुभयो नि के?
होइन, तपाईँले भन्नुभयो हर्क साम्पाङ पछुताउनु पर्छ रवि लामिछानेलाई, जुन अहिले जुन विभिन्न अभिव्यक्तिहरू सामाजिक सञ्जालमा दिइरहेका छन्, भोलिका दिन पछुताउनु पर्ने अवस्था बन्छ, आत्मगलानी हुन्छ, माफी माग्ने अवस्था बन्छ।
सुन्नु न, उहाँलाई माफी त उहाँले माग्नु होला नमाग्नु होला त्यो उहाँको स्वभावको कुरो भयो। जुन खालको अहिले काम कृतिहरू गरिराख्नु भएको छ, जुन अभिव्यक्ति दिएर अगाडि बढ्नु भएको छ, नेता हुन नि सुहाउनुपर्छ क्या।
कतै हर्क साम्पाङको चुनावी क्षेत्रमा रासपाले नै आफ्नो उम्मेदवार उठाइदिएर हर्क साम्पाङलाई पत्ता साफ त पार्दैन कतै?
सुन्नुहोस् न, नेता हुन पनि सुहाउनुपर्छ। यस्तो छ, हर्क साम्पाङले बेलैमा बुद्धि पुगेन भने त्यो पनि हुनसक्छ, तर फेरि पनि म राष्ट्रिय स्वतन्त्र एकछिन न
तर रासपाले त धेरै 100 ठक्कर खाएर आएको छ नि यतिखेर, जुन 21 सिट जसरी यतिखेर रवि लामिछाने रिहाई भएको छ, जुन जसरी रविको चर्चा छ देशभरि, जुन रविप्रतिको देश क्रेज बनेको छ, 45-46 लाखको हस्ताक्षर छ, जुन 100 ठक्कर खाएर जुन गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4 देखि जुन आफ्नो जुन गल्तीहरू चाहिँ धेरै छरी खेपेको, अब तीबाट चाहिँ मुक्त त हुन्छ होला नि रासपा, त्यो सोच विचार गरेर अगाडि बढ्छ नि।
राष्ट्रिय सुन,
यदि हर्क साम्पाङ जस्ता कुलमान व्यक्तिहरू जस्ता व्यक्तिहरूलाई यदि माया यदि त्यसरी गर्यो भने चाहिँ भोलिका दिन फेरि त्यो अवस्था त नबन्ला भन्न सकिन्न नि, जुन गगन थापाले गरेका थिए।
अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले अभिव्यक्ति दिइराख्दाखेरि तपाईँले बोलेको जस्तो जता पाए त्यतै बोल्यो भने म पनि पङ्गु हुन्छु होला, ध्यान दिनु होला। मैले के भन्दैछु भने हर्क साम्पाङ
के त हर्क साम्पाङ र कुलमान घिसिङलाई सहानुभूति प्रकट गर्छ त्यसो भए रासपाले?
सुन्नु, हर्क साम्पाङलाई एउटा कुरा चाहिँ के भन्न सक्छु भने तपाईँ एउटा उठेको ठाउँमा चाहिँ हामीले नउठाइदिन सक्छ है। किन भन्नु न, स्थानीय जनताले तत्कालीन अवस्थामा तपाईँलाई जिताएर गाउँपालिकाको नगरपालिकाको चाहिँ
होइन, तपाईँले भन्नुभयो पार्टीले निर्णय गरेर त छुट्टै कुरा होला नि, तपाईँले भनेर हुन्छ?
होइन, पार्टीलाई पनि हामी निर्णय गराउनु त त्यही तहको मान्छेहरूलाई नि त। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ सम्भवतः मिल्न सक्छन्, बालेन पनि मिल्न सक्छन्, नमिलिकन यसको उपाय छैन। सुदन पनि मिल्नै पर्छ।
हो, होइन, सुदन गुरुङजीले त भनिसक्नुभयो हिजो रवि लामिछाने रिहा भए लगतै अब पत्ता साफ हुने पालो को कसको हो हेर्दै गर भनिसक्नुभयो।
राष्ट्रलाई समुन्नत बनाउने हो भने हो, त्यो त आम जनताले भनेका छन्। मलाई उहाँ मेरो गृह जिल्ला र धादिङबाट ए केशव सर तपाईँ कहाँ, म जहाँ आउँछु त्यहाँ आउँछु यताउति सबैले भनेका छन्। हेर्नुहोस् यहाँ मैले झुट बोले होइन।
हो
हामीले व्यवस्थापन गर्न गाह्रो छ पार्टी पङ्क्तिका मान्छेहरूलाई, आएका मान्छेहरूलाई, बुझ्नु भएन कि?
हो, व्यवस्थापन त्यस्तो गाह्रो छैन, लहरो लागिसक्यो।
सुन्नु न, यस्तो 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 छ कि अवस्था तपाईँको। अब एउटा पार्टीको केन्द्रीय समिति कतिजनाको त भन्दा 1000 2000 जनाको काङ्ग्रेस एमालेको, त्यो 2000 जना केन्द्रीय सदस्य हामी कहाँ आउँछन्?
हो
म त फलानु पार्टीको केन्द्रीय सदस्य भन्छ, त्यसलाई कहाँ राख्ने?
हो।
सुन्नुहोस् है, त्यो हामीलाई व्यवस्थापन असाध्यै गाह्रो भएको छ। र आम नवप्रवेशिकाहरूलाई आम तपाईँहरूको क्षमता र दक्षता हामी पछाडि हेर्नेछौँ। अहिले आएर साधारण सदस्यबाट काम गर्नुपर्छ सबैजना मिलेर।
अब ठिक छ केशव सर, उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछाने यतिखेर रिहा भइसक्नु भएको छ। यतिखेर चाहिँ रूपन्देही जुन तुलसीपुर बुटोल उच्च अदालतमा जुन आफ्नो जुन हाजिर भएर उहाँ चाहिँ त्यहाँबाट हस्ताक्षर प्रमाणपत्र लिएर चाहिँ रिहाईको जुन आउँदै हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ। अब भोलिदेखि जुन आफ्नो देश दौडाहटमा जुन जनमानसमा जुन आफ्नो एउटा प्रदर्शन आफ्नो कार्यक्रममा हिँड्नुहुनेछ, कार्यक्रममा के त चुनावी माहौलसम्म जुन रासोपाले जुन अहिले जुन रवि लामिछाने भित्र छँदै गर्दाखेरि जुन आफ्नो क्रेज बटुलेको थियो, अब चुनावपछि जुन निर्णायक तरिकाले र एउटा सत्तालाई आफ्नो बागडोर सम्हाल्ने त्यो एउटा निर्णायक ढङ्गले अगाडि बढ्ने त्यो शक्ति आर्जन गर्छ कि गर्दैन होला?
आम जनताको म्यान्डेट र आम जनताको बुझाइमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग बहुमत चाहिँ ल्याइसकेको छ है। दुई तिहाई ल्याउनलाई अलिकति बढी कसरत गर्नुपर्छ पार्टी पङ्क्तिहरूले, बुझ्नु भएन कि? नत्र बहुमत आइसकेको छ र बहुमत आइसकेपछि यो देशलाई, मैले हिजो अस्तिदेखि भनिगरेको छु तपाईँहरूलाई, यो देशलाई समुन्नत कसरी बनाउन सक्छ, आम शोषित पीडित जनताहरूलाई कसरी माथि बढाउन सकिन्छ, जो शिक्षाबाट वञ्चित मान्छेहरू छन्, दलितहरू छन्, तिनलाई कसरी तिनको चाहिँ जीवनस्तर उठाउन सकिन्छ, जो चाहिँ श्रमिकहरू विदेशमा गएका छन् तिनलाई स्वदेशमा कसरी ल्याउन सकिन्छ, होइन? त्यो भन्ने विषयमा चाहिँ हाम्रो गहन जिम्मेवारी छ, चिन्ता छ।
अब हिजोका दिनमा रवि लामिछाने रिहाई हुनुपर्छ भनेर तपाईँको माग एजेन्डा दिनदिनै उफ्रिरहनुहुन्थ्यो तपाईँहरू। अबको जनताको लागि, भुइँ मान्छेको लागि मेन एजेन्डा के भन्छ?
हो, हाम्रो जनताको मेन एजेन्डा भनेको शिक्षा।
के रवि लामिछाने सर्वस्व हो भनेर देवत्वकरण गरेर रविका पछि पछि पूजा गर्दै हिँड्नुहुन्छ?
सुन्नुहोस् न, आम जनताको लागि सुन्नु न, शिक्षा स्वास्थ्य रोजगारको एउटा चाहिँ म्यान्डेट बन्नुपर्छ त्यो। र सबैभन्दा ठुलो कुरा अर्को कुरा के त, भ्रष्टाचारको अन्त्य हुने म्यान्डेट बन्नुपर्छ। भ्रष्टाचार भनेको फुक्नै पर्छ।
भ्रष्टाचारको बिगुल फुक्छ रासपाले।
यसले पनि फुकेन भने एकजना मान्छेलाई पनि सुन्नुहोस् न, भ्रष्टाचार गरेर ल्यायो भने
के त यो अन्तरिम जुन सरकारबाट जुन निराशापन छ, भ्रष्टाचार विरुद्ध जुन अन्तरिम सरकारबाट जुन निराशापन छ नि, त्यसको आशावादी जनतालाई बनाउँछ?
हामीले आशावादी बनाउनु पर्छ, बनाउँछ। हामी रहरले पोलिटिक्समा आएका छैनौँ, बाध्यता छ। म पनि हिजो माओवादी थिएँ होला, म पनि हिजो काङ्ग्रेस थिएँ होला, म पनि कुनै पार्टीमा थिएँ होला। अहिले नयाँ पार्टीमा आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको आएको मान्छे विभिन्न पार्टीबाटै आउने हो।
हो
हामी कसैलाई पनि फलाना पार्टी आबाट भनेर छुछु र दिदिर गर्नेवाला छैनौँ, दुदुर गर्नेवाला छैनौँ।
हो
तसर्थ समग्र मान्छेहरूलाई यो पार्टी भनेको तपाईँहरूको हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नेपाली नागरिकको पार्टी हो।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, तपाईँले केही गर्न नसक्नु भयो भने भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन आउँछ। सुशासन भनेको समृद्धिको बाटो हो। यसले गर्दाखेरि हामीले यो देशलाई समुन्नत बाटोतिर लान सक्छौँ, विश्वसामु चिनाउन सक्छौँ। आज के भएको छ भने विश्वको सबभन्दा भ्रष्ट देश भनेको को हो त भन्दाखेरि तपाईँको चाहिँ नेपाल हो भन्ने बनाएको छन्। यस्तो चाहिँ 23-24 घन्टा चाहिँ जेनजी आन्दोलनले परास्त बनाएको काङ्ग्रेस एमालेका त दुई तिहाई बहुमतको सरकारलाई चाहिँ होइन, त्यो अवध्वस्त बनाएको चाहिँ जेनजी आन्दोलन नजिर छ। त्यस कारणले गर्दाखेरि जेनजीको र हाम्रो पनि तालमेल मिल्छ, सुदन गुरुङको र हाम्रो पनि तालमेल मिल्छ, हर्क बहादुर सबै हाम्रो मिल्छ। सुन्नु चाहिँ शहीद परिवार, घाइते परिवारलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अँगाल्छ, सँगाल्छ र सँगै साथमा लिएर जान्छ। एकचोटि आम न्यायप्रेमी जनसमुदायहरूलाई हामी के आग्रह गर्छौँ भने आँखा चिम्म गर्नुहोस्, तपाईँ काङ्ग्रेस बन्नुहोस् सधैँ, तर भोट हाल्ने बेला एक दिन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुहोस् र घन्टीलाई भोट हालिदिनुहोस्।
केशव सर, जुन रवि लामिछाने रिहाई हुँदै गर्दाखेरि र रवि लामिछाने यतिखेर बाहिर रहँदै गर्दाखेरि समर्थकहरूको आवाज के छ भने बाघ आयो बाघ आयो भन्ने कुरा आइरहेको छ। अब कतिले भन्दैछन् अब रवि लामिछाने यो अन्तरिम सरकारमा रवि लामिछाने फेरि पनि गृहमन्त्रीको रूपमा आउनुपर्छ र भ्रष्टाचारीहरूलाई जेनजीहरूलाई जसरी दमन गरेको थियो ती सबलाई खोज्दै पालै पालो ल्याएर जेलभित्र खाद्नुपर्छ भन्ने जुन आवाज उठ्न थालेको छ नि, सरकारको नेतृत्व गर्नुपर्छ भन्ने जुन आवाज उठ्न थालेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, रवि लामिछाने अब आयो भने अब
कतिले भन्दैछन् अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई फेरि फिर्ता बोलाउनु पर्यो र रवि जस्ता व्यक्तिहरू, निर्णय व्यक्तिहरू आवश्यकता हो, रविलाई जिल्ला पठाउनुपर्छ भन्ने कुरा आवाज उठ्न थालिसक्यो सडकमा।
सुन्नु न, त्यस्ता सुन्नु न, एउटा कुरो सुन्नु न, हामी पोलिटिक्स गर्ने मान्छेले एउटा कुरो के चाहिँ भुल्न हुन्न भने आफू मन्त्री बन्दै गर्ने अनि फेरि म चाहिँ प्रधानमन्त्रीको आकांक्षी बन्ने भन्न पनि हुन्न। अहिले गृहमन्त्री बन्दै जाने रवि लामिछाने अनि त्यहाँबाट ओम प्रकाशलाई हटाएर अनि म प्रधानमन्त्रीको दावेदार भएपछि चुनाव जित्ने, त्यो गलत हो।
तर जनताको आवाज त छ नि, रवि जस्ता व्यक्तिहरू गृहमन्त्रीमा आउनुपर्छ
सुन्नुहोस् न, जनताको आवाज होइन, सुन्नु न, न्याय ढङ्गले काम गर्नुपर्छ हामी। जनता रवि लामिछाने अब सरकारमा जाँदैन, कोही जाँदैन।
होइन? तपाईँहरू जनताको जनबोलीलाई विश्वास नगर्ने, जनबोलीलाई शिरोधार नगर्ने तपाईँहरू
एकछिन न, तपाईँको जनबोलीको हामी विश्वास गर्छौँ, जनताको म्यान्डेटलाई हामी कदर गर्छौँ। कतिखेर कदर गर्छौँ भने नि तपाईँहरूले फागुन 21 गते निर्वाचित गराइदिनुहोस्, आम राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरिबाट निर्वाचित गराइदिनुहोस् अनि सत्तामा जान्छ। गृहमन्त्री रवि लामिछानेले सम्हाल्दैन, उहाँले प्रधानमन्त्रीलाई सम्हाल्नुहुन्छ, गृहमन्त्री अरू पात्रहरू आउनुहुन्छ, रक्षामन्त्री अरू पात्रहरू आउनुहुन्छ र राष्ट्रलाई एउटा समुन्नत दिशाले लान्छ। धेरै त भन्दैन हामी, नआत्तिनु होला कोही पनि, न्यायोचित काम गर्छ। प्रतिशोध काराम तपाईँहरूले जस्तो गरी प्रतिशोध लिने गरी हामी गर्दैनौँ। तपाईँहरूलाई भ्रष्टाचार गर्नु भएको छ भने हामीले समात्दैनौँ,
किन अब रासोपा सत्तामा पुग्यो भने फेरि त्यसरी नै प्रतिशोध साधेर केपी ओलीजीलाई लखट्ने काम गर्छ कि नै?
हामीले त्यो गर्दै गर्दैनौँ। तपाईँलाई किन गर्दैनौँ? तपाईँले उदाहरण त राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइसकेको छ। आफ्नो पार्टीबाट जाने नेताहरूलाई तपाईँहरूको उज्जवल भविष्यको कामना भनेर भनेको छौँ। अरूले भए त फलाना चोर ढिसानो ढकाना यो गर्थ्यो त्यो गर्थ्यो भनेको छ नि। हामीले सुमनलाल पनि गाली गरेका छैनौँ, सन्तोषले उहाँहरूको विवेकले त्यही देख्नुभयो, त्यहाँ जानुभयो, शुभकामना फेरि पनि भन्छौँ हामी। त्यस कारणले हामी प्रतिशोध लिनेवाला छैनौँ। हामीले प्रतिशोध लियो भने तिनी जस्तै भयौँ कि हामी पनि। तर हामी के गर्छौँ भने न्यायोचित काम चाहिँ गर्छौँ, भ्रष्टाचारीहरूको छानबिन चाहिँ गर्छौँ। छानबिन गरिसकेपछि फेला पाऱ्यो भने सम्पत्ति राष्ट्रियकरण पनि गर्छौँ र उनलाई खोरमा पनि हाल्छौँ, खोरमा जनताले देख्ने गरी हाल्छौँ। बुझ्नु भएन कि हाम्रो लक्ष्य? किनभने अब यो देश बिगार्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पार्टी बन्नुपर्छ, साँच्चीकै जनमुखी पार्टी बन्नुपर्छ, साँच्चीकै जनताले चाहेको पार्टी बन्नुपर्छ। त्यस कारणले मात्रै हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको होइन भने हामी रहरले लागेका होइनौँ। हामीलाई त हेर्नुहोस्, हिजो माओवादी पालामा 17,000 मान्छे मारेर प्रचण्डले के गर्यो, त्यसको बदला प्रचण्ड शाह लिनुपर्छ। आज मैले हिजो अस्ति एउटा फोटो मैले पोस्ट गरेको छैन, शहीद परिवारको मान्छेहरू तारकेश्वरमा बसिराखेका छन्, हेर्नुहोस् त्यहाँ 12-13 कक्षा पढेर बसिरहेका छन् यत्र टुराहरू। आजसम्म ती मान्छेहरूले भनेअनुसार आजसम्म एक दिन पनि तपाईँको प्रचण्डले हेर्न गएन अरे, फोन पनि तिनले उठाएन अरे। यस्तो अवस्थामा शहीद परिवारको मान्छे यही हो, प्रचण्डलाई प्रधानमन्त्री बनाउन मात्रै हो, पार्टी सभापति अध्यक्ष मात्रै बन्न हो। त्यस कारणले खबरदार, हामी खबरदारको घन्टी बजाउँछौँ। तपाईँहरूले गरेका हिजो राजनीतिक दमन गरेका, भ्रष्टाचार गरेको, अन्याय गरेको, अत्याचार गरेको एक एक राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई छर्लङ्ग हुने पार्छ। तर हामी प्रतिशोधको आधारमा होइन, तपाईँहरूले गल्ती गरेको आधारमा सबै सांसद, सबै मन्त्री, सबै तह र तबकाको मान्छेलाई हामी छानबिन गर्छौँ।
हजुर, समय संवादको लागि।